नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाको नगर उपप्रमुख कल्पना तिवारी। उपमेयरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
वालिङ नगरपालिका अहिले धेरै गाउँपालिका नगरपालिकाहरूको सिकाइको केन्द्रको लागि भनेर एकदम भ्रमणमा गइरहेको पनि हामीले चाहिँ जानकारी पाइरहेछौँ। त्यो नगरपालिकामा खास त्यस्तो के विशेषताहरू छ?
वालिङ नगरपालिका नेपालभरिकै उत्कृष्ट नगरपालिकाको रूपमा चाहिँ केही केही कुरामा पुरस्कृत भइराखेको छ। त्यसमध्येको फोहोर व्यवस्थापन हाम्रो डम्पिङ साइट पनि होइन, अब ल्यान्डफिल साइट पनि होइन। अहिले चाहिँ विशेष गरेर नेपाल सरकारले पनि डम्पिङ साइट, ल्यान्डफिल साइटको कुरा गरिरहनु भएको छ, तर हामीले भनिराखेका छौँ हाम्रो चाहिँ सरसफाइ केन्द्र हो। हाम्रा जति पनि फोहोरहरू उठ्छन्, अब बस्ती स्तरबाट उठ्ने फोहोरहरू जति पनि छन् तिनीहरूलाई चाहिँ हामीले घरबाटै फोहोर उठाउँदाखेरिमा चाहिँ कुहिने फोहोर एउटा डोज एउटा टिप्परमा उठ्छ भने नकुहिने फोहोर चाहिँ अर्को टिप्परमा उठ्छ। त्यसलाई चाहिँ हामीले घरबाट जो गृहिणी महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ छुट्टा छुट्टै जो फोहोर सङ्कलन गर्नुहुन्छ र त्यसलाई चाहिँ हामीले नगरपालिकाले त्यसलाई उठाएर छुट्टा छुट्टै हामीले सरसफाइ केन्द्रमा लान्छौँ र त्यसलाई चाहिँ अब कुहिने फोहोरलाई चाहिँ हामी चाहिँ डम्पिङ गर्छौँ, त्यो खाल्टोमा चाहिँ मल बनाउँछौँ भने नकुहिने फोहोरहरू जति पनि छ त्यसलाई चाहिँ छुट्टा छुट्टै छुट्याएर चाहिँ हामी त्यसलाई चाहिँ बिक्री गर्छौँ। अब सिसाजन्य चिजहरूलाई पनि हामी उठाउँछौँ र त्यो उठाएर हामी चाहिँ बिक्री गर्छौँ। त्यो बिक्री गर्नका लागि अब नगरपालिकाले विभिन्न खालको पोलिसी बनाएको छ। हामीले चाहिँ एउटा संस्था मार्फत हामीले फोहोर व्यवस्थापन गरिराखेका थियौँ। वालिङ नगरपालिका र एउटा दिदीबहिनी भन्ने संस्थाले त्यसको व्यवस्थापन गरिराखेको थियो र त्यसको समय अवधि अहिले सकिएको छ र हामीले अहिले चाहिँ हामी फोहोरहरू चाहिँ त्यो सरसफाइ केन्द्रमा डम्पिङ गरेका छौँ। हामीले इन्डियाबाट एउटा मेसिन मगाइएको छ। त्यो मेसिनलाई चाहिँ अब त्यो ठुलो ठुलो मात्रामा भएको प्लास्टिकलाई चाहिँ सानो साइजमा गरेर त्यसलाई चाहिँ डम्पिङ गर्ने र अनि भोलि चाहिँ अब कता कता यो चाहिँ अब अलकत्राकै रूपमा चाहिँ प्रयोग गर्न मिल्ने, पिचै गर्न मिल्ने होइन। अब त्यो जुन प्लास्टिकलाई चाहिँ प्रयोग गरेर हजुर
त्यो कुहिने फोहोरहरूलाई चाहिँ प्रयोग गरेर अलि अब त्यसको चाहिँ के केमा सदुपयोग भएको छ?
अब त्यो मलमै सदुपयोग हुन्छ।
त्यो मल चाहिँ त्यही नगरपालिकाभित्रको किसानहरूको लागि गरिन्छ कि
नगरपालिका हजुर हो, ट्र्याक्टरमा चाहिँ बिक्री गर्छौँ हामी।
त्यहीँ कुनै बगैँचा जस्तो रुख बिरुवा लगाएर?
बगैँचा पनि छ। हामीले चाहिँ यो पुडामृत भवानी माध्यमिक विद्यालयको जमिन, जुन विद्यालयको जमिन छ त्यो जमिन चाहिँ हामीले सम्झौता गरेर लिएका छौँ। अब त्यो जमिनमा चाहिँ हामीले फोहोर मैला चाहिँ त्यहाँ सरसफाइ केन्द्रमा राख्छौँ र हाम्रो चाहिँ त्यहाँ चाहिँ फलफुलको बगैँचाहरू पनि, फलफुलहरू पनि, बिरुवाहरू पनि रोपण गरेका छौँ। त्यसलाई एउटा चाहिँ अलि बगैँचाकै रूपमा डेभलप गर्न पनि हामी खोज्दैछौँ।
भनेपछि नगरवासीकोहरूको चाहिँ आनी बानी व्यवहारले गर्दाखेरि पनि त्यो कुरा सहज भयो।
एकदमै धेरै, अब त्यो हामीले भन्दा पनि धेरै नगरवासीहरूको जो गृहिणी महिला हुनुहुन्छ, घरमा बस्ने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो फोहोरलाई चाहिँ छुट्टा छुट्टै गर्नुहुन्थेन भने हामी नगरपालिकाले मात्रै गर्न चाहेर हुन्थेन, उहाँहरूले नै गर्नुभएको, उहाँहरूले गरेको कुरालाई हामीले व्यवस्थापन गरेका छौँ।
अब यो अर्को चाहिँ तपाईँ उपप्रमुख भएको हिसाबले यो योजना अनुगमन, त्यस पछाडि राजस्व सँगसँगै न्यायिक समितिको पनि संयोजक हुनुहुन्छ।
हजुर हजुर हजुर
न्यायिक समिति अहिलेको संविधानमा नयाँ व्यवस्था भएको कुरा नेपालको लागि यो नौलो र नयाँ प्रयोग पनि हो।
हजुर हजुर।
तपाईँको नगरपालिकामा चाहिँ यो न्यायिक समितिले कसरी कामहरू गरिरहेछ?
अब हाम्रो न्यायिक समितिले अब जेनरली अरू नगरपालिकामा जस्तै हो, तर हामीले चाहिँ अब यो हामीलाई कति यो स्थानीय सरकार सञ्चालन ऐन को दफा 47 मा हामीलाई चाहिँ कमा चाहिँ हामीलाई नगर न्यायिक समितिलाई चाहिँ निर्णय दिने अधिकार छ भने खमा चाहिँ हामीले मेलमिलापका माध्यमबाट आएका मुद्दाहरूलाई चाहिँ निरूपण गर्नुपर्ने, समाधान गर्नुपर्ने, मेलमिलाप गर्नुपर्ने हामीलाई जुन अधिकार छ त्यो अनुसार हामीले चाहिँ अब क अन्तर्गत आएका जति पनि छन् तिनीहरूलाई चाहिँ हामी निर्णय पनि दिन्छौँ, मेलमिलापकै माध्यमबाट उहाँहरूसितै बसेर छलफल गरेर गर्छौँ भने अब ख अन्तर्गत आएको जुन मुद्दा छ त्यसलाई चाहिँ हामी मेलमिलापकर्ताहरू चाहिँ तयार गरेका छौँ। मेलमिलापकर्ताहरूलाई तयार हामीले चाहिँ प्रत्येक वडाबाट 2 जना 3 जनाको दरले उहाँहरूलाई चाहिँ तालिम दिएका छौँ। अब जस्तो खालको मुद्दा त्यस्तो खालको मुद्दा आयो भने उहाँहरूकै माध्यमबाट छलफल गरेर मेलमिलाप गराउने, त्यही अनुसार चाहिँ हामीले प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ।
यो गाह्रो हुँदैन न्याय सम्पादन जस्तो कुरा, कस्ता मुद्दाहरू बढी आउँछन्?
विशेष गरेर सन्धि सर्पण, ज्येष्ठ नागरिकको अपहेलना, महिला हिंसा हैन, यस्तै महिला उपेक्षामा परेका कुराहरू चाहिँ धेरै आउने गरेका छन्। अब हाम्रो अघिल्लो वर्ष 74-75मा चाहिँ हामीलाई 17वटा मुद्दा आएको थियो। हामी मेलमिलापका माध्यमबाट चाहिँ समाधान गरेका छौँ।
यो अलिकति समस्याहरू देखिया छैन। अब न्याय दिने भने त एउटा न एउटा पक्ष त बेखुसी हुन्छ, तपाईँहरू फेरि जनप्रतिनिधि, राजनीतिज्ञ।
हजुर, अब यस्तो छ, हो एकदमै त्यो हो। अब तर के हो भन्दा मैले पनि मेलमिलाप सम्बन्धी तालिम लिएको पहिला, म मेलमिलापकर्ता हो। अब म 54देखि 59सम्म वालिङ नगरपालिकाको सदस्य थिएँ र यो पिरियड पुरै म सामाजिक क्षेत्रमा बिताएँ। महिलाका मुद्दाहरू, अब त्यहाँ भएका स्थानीय समस्याहरूलाई लिएर जति बेला पनि कहिले प्रहरीमा, कहिले अदालतमा, कहिले चाहिँ पिँढीमा बसेर पनि मुद्दाहरू समाधान गर्ने, छलफल गर्ने, उहाँहरूलाई चाहिँ निकास निकाल्ने कुरामा सहजीकरण गरियो। त्यो हिसाबले चाहिँ त्यति गाह्रो चाहिँ मैले महसुस चाहिँ गरेको छैन। र जुनसुकै कुरा पनि समस्या हो, तर समाधान पनि त्यहीँभित्रबाट आउँछ। र हामीले चाहिँ त्यहाँमा आएको मुद्दाहरूमा चाहिँ त्यति जटिलता हामीले देखेका छैनौँ। सहज तरिकाले, सरल तरिकाले चाहिँ हामी मेलमिलाप गराएका छौँ। र कस्ता मुद्दा पनि आउँछन् भने अब के के मुद्दाहरू यस्ता पनि छन् जो चाहिँ अब निवेदन गरेका छ तर अर्को पक्ष नआउने समस्याहरू पनि छन्। त्यस्तोमा चाहिँ हामीलाई न्यायिक समितिलाई गएर कसैलाई धरपकड गरेर ल्याउने अधिकार चाहिँ छैन हैन। हाम्रोमा चाहिँ प्रहरीहरू त्यसो नगरपालिकाले प्रहरीहरू नियुक्ति गरिसकेको छैन। त्यस्तो बेलामा चाहिँ अब नागरिक स्तरबाट विवाद हुने खालको त्यस्तो खालको चाहिँ समस्याहरू आउँदाखेरिमा चाहिँ अलिक गाह्रो पनि हामीलाई चाहिँ महसुस भएको छ के के कुरामा।
अब उपमेयरज्यू, तपाईँको नगरपालिकामा त त्यो समस्या नहोला, तर नयाँ बनेका नगरपालिका र देशैभरिको अब प्रदेश र स्थानीय तहहरूमा कर्मचारीको एकदमै अभाव थियो, यो ठुलो समस्याको रूपमा रहेको थियो।
हजुर हजुर हजुर,
भर्खरै मात्रै सरकारले चाहिँ अध्यादेश मार्फत यो टुङ्ग्याउन प्रक्रिया सुरु गरेको छ।
समायोजन
के छ तपाईँको नगरपालिकामा चाहिँ समस्याहरू केही छन् कि छैनन्? अब यसले चाहिँ कतिको आशावादी हुनुहुन्छ?
होइन होइन, हाम्रोमा पनि पर्याप्त कर्मचारीहरू हुनुहुन्न। हामीले 14वटा वडा छन् वालिङ नगरपालिकाभित्र। हामीले सबै वार्डहरू चाहिँ अब वडाहरूमा वडा कार्यालयहरू स्थापना गरेका छौँ। हाम्रै भवनहरू छैनन् कति ठाउँमा, तैपनि हामीले वडा कार्यालयहरू स्थापना गरेर सञ्चालन गरेका छौँ। सबै ठाउँमा हाम्रो पनि पर्याप्त कर्मचारी वडा सचिवहरू हुनुहुन्न। हामीले चाहिँ अपरेटरहरू, कम्प्युटर अपरेटरहरू नियुक्ति गऱ्यौँ। उहाँहरूलाई चाहिँ उहाँहरूकै माध्यमबाट हामीले चाहिँ अब अफिसियली काम त सकेका छौँ। कति ठाउँमा चाहिँ वडा सचिव पनि हुनुहुन्न। अब यो समायोजन पहिल्यै गर्नु पर्थ्यो। अब विशेष गरेर अब नेपालको संविधान अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो संविधानले चाहिँ अब विशेष गरेर सङ्घको निर्वाचन अनि प्रदेशको अनि स्थानीय तहको हुनुपर्ने थियो। तर यो पहिला स्थानीय तहको निर्वाचन भयो, कति कुरा अव्यवस्थित छँदैछ, कानुनहरू बनेको थिएन। र अहिले कर्मचारी समायोजन पनि अब सङ्घ र प्रदेशको पहिला निर्वाचन भएको भएर पछि स्थानीय तहको निर्वाचन भएको भए सायद यो समस्याहरू देखिन्थेन। अहिले कर्मचारी समायोजनको जुन मुद्दा छ
कर्मचारी नहुँदाखेरिको समस्या चाहिँ के छ?
हाम्रोमा त्यति ठुलो जटिलता चाहिँ छैन। हाम्रो स्थानीय कर्मचारी पनि हुनुहुन्थ्यो, केही कर्मचारीहरू आउनु भएको छ। हामीले जेनकेन चलाएका छौँ, तर हामीलाई पर्याप्त चाहिँ होइन। हामीले प्राविधिक चाहिँ हामीले नियुक्ति गरेको हो, इन्जिनियरहरू हामी नै आइसकेपछि काम गर्नका लागि भनेर हामीले आवश्यक कर्मचारीहरू नियुक्ति गरेका छौँ। अब यो समायोजनका नाउँमा चाहिँ अब केन्द्र सरकारले, प्रदेश सरकारले चाहिँ अब तिम्रोमा चाहिँ यो कर्मचारी भनेर थोपरेर मात्रै हुँदैन, त्यहाँको आन्तरिक धान्न सक्छ कि सक्दैन त्यो कुरालाई चाहिँ विशेष ख्याल गरिदिनुपर्छ।
अब अघि नै पनि हामीले कुरा गऱ्यौँ, तपाईँ चाहिँ योजना अनुगमन, अब यो सँगसँगै राजस्वको कुरा पनि छ।
हजुर हजुर, एकदमै एकदम।
यो करको कुराले निकै नै अब उठ्दाखेरि पनि कर, बाख्रामा पनि कर, योमा पनि कर भन्ने स्थानीय तहहरूलाई जुन आरोप लगाइयो, साँच्चै नै अब तपाईँहरूको दिगो रूपमा चाहिँ नगरपालिकाको योजनाहरू बनाउनको लागि त आन्तरिक आय पनि बलियो हुनुपर्छ।
हजुर हजुर,
तर अब जनताहरूलाई चाहिँ सेवा चाहिँ दिनु छैन, कर मात्रै लिँदाखेरि पनि त मर्कामा पर्ने भयो। तपाईँको नगरपालिकामा चाहिँ के छ, कसरी गरिरहनु भएको छ?
हामीले त्यस्तो कर वृद्धि गरेका छैनौँ। नोमिनल करहरू पहिला जे थियो त्यसैमा एकदम नोमिनल रूपमा मात्रै वृद्धि भएको छ। त्यस्तो धेरै ठुलो लार्ज स्केलमा हामीले त्यस्तो वृद्धि गरेका छैनौँ। कर हामीले चाहिँ करको भोल्युम बढाउनु भन्दा नि दायरालाई कसरी हुन्छ फराकिलो गर्ने र कर वृद्धि गर्ने। नागरिकले सबभन्दा पहिला त नागरिक त्यहाँ आफूले चाहिँ उसको क्षमता हुन पर्यो कि कर तिर्न सक्छु र स्थानीय सरकारहरूले पनि केमा ध्यान दिनु पर्यो भन्दा नागरिकलाई सेवा दिएको छ कि छैन, सुविधा दिएको छ कि छैन, बल्ल त्यसबाट कर उठाउनु पर्छ। हामीले जस्तै फोहोरमा कर उठाएका छौँ, हामीले अघिल्लो यो वर्षबाट फोहोरको करहरूलाई चाहिँ जोडेका छौँ। हामी नोमिनल कर चाहिँ अब जस्तै सामान्य घर छ भने 50 रुपियाँ फोहोर चाहिँ उठाए बापत त्यसको व्यवस्थापनको लागि भनेर हामीले चाहिँ गरेका छौँ। अब ठुलो होटल व्यवसायहरू छ भने त्यसलाई चाहिँ हेरेर क्याटेगोरिकल्ली अलि ठुलो व्यवसाय छ भने 500 रुपियाँ मन्थली उठाउने भनेर त्यसरी चाहिँ व्यवस्थापन गर्न खोज्दैछौँ। अब देशैभरिको नमुना नगरपालिका भनेको छ, अब तर हाम्रोमा हेर्न जानेहरूको सङ्ख्या ठुलो छ, त्यसलाई व्यवस्थापन कसरी हामीले अझै अझै व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ हामीलाई अलिक चिन्तनशील भएर अब राय सुझाव सल्लाह अनुसार नै हामीले चाहिँ केही करहरू लगाएका छौँ। अहिले पनि हाम्रा केही ठाउँहरूमा फोहोरहरू भएका ठाउँहरू पनि छन् जो नागरिक अभ्यस्त हुनुहुन्छ, हुँदाहुँदै पनि केही केही नयाँ जाने नागरिकहरूबाट अप्ठ्यारो हुने, त्यहाँ बसाइँ सरेर आउने व्यक्तिहरूबाट त्यहाँ त्यसको व्यवस्थापन नबुझिसकेको हुँदाखेरिमा गाह्रो हुने खालका कुरा पनि छन्। हामीले चाहिँ कर वृद्धि गर्नुभन्दा पनि दायरा फराकिलो गर्ने र नागरिकहरूले जति बेलासम्म सक्षम हुनुहुन्न त्यति बेलासम्म हामीले कर लाउनुभन्दा पनि उहाँहरूको आय स्तर वृद्धि गर्ने, उहाँहरूको क्षमता कर तिर्न सक्ने क्षमता वृद्धि गरेर मात्रै करको चाहिँ मूल्य निर्धारण गर्ने भन्ने सोचमा छौँ। हामीले त्यस्तो बढी कर लगाएका चाहिँ छैनौँ।
अब यहाँको नगरपालिकामा चाहिँ पूर्वाधारको अवस्थाहरू कस्तो छ? सडक,
हाम्रो पूर्वाधारको चाहिँ विशेष गरेर हाम्रो अब भवनकै कुरा गर्नुहुन्छ भने हाम्रो 68 सालमा बनेको नगरपालिकाको भवन छ। अब 1 नम्बर वार्डको हाम्रो आफ्नै भवन छ। अब कति जोडिएका गाविसहरूको कारण त्यहाँ चाहिँ वडा कार्यालयहरू चलेका छन्। अब त्यति सक्षम चाहिँ हामी चाहिँ छैनौँ। अब पूर्वाधारकै कुरा गर्दा बाटोघाटोको हाम्रा पिचहरू भइसकेका छैनन्, होइन? अब समस्यै छ भन्नुपर्छ।
नगरवासीहरूलाई खानेपानीको सुविधा कस्तो छ?
खानेपानीको सुविधा चाहिँ सुविधा चाहिँ छ, त्यो चाहिँ भन्नु छ। हामीसित साना सहरी खानेपानी तथा सरसफाइ आयोजना सञ्चालनमा छ, त्यसले दिएको छ। अब अरू साना आयोजनाहरू पनि सञ्चालनमा छन्।
हरेक वडामा स्वास्थ्य केन्द्रहरू छन् उपमेयरज्यू?
हजुर, हामीले पुरा गऱ्यौँ, पहिला थिएन, अहिले चाहिँ हामी सबै वार्डहरूमा स्वास्थ्य केन्द्रहरू स्थापना गरेका छौँ हाम्रै पहलमा।
स्वास्थ्य केन्द्र मात्र भएर भएन, त्यहाँ चाहिने औषधि, डाक्टरहरू।
हजुर, त्यहाँ सुविधाहरू त्यो सबै कुरा इक्वेल हाम्रो सबै वार्डहरूमा जति बेला पहिला सुविधाहरू स्वास्थ्य सुविधा थिए पहिला गाविसमा त्यो लेभलकै सबै वार्डहरूमा चाहिँ स्वास्थ्य केन्द्रहरू गराउँदैछौँ। र हामीले चाहिँ अब यो प्रत्येक वार्डमा एउटा बर्थिङ सेन्टर पनि स्थापना चाहिँ गराउने कि भन्ने सोचमा पनि हामी छौँ।
यो सार्वजनिक शिक्षा, सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ कस्तो छ?
अब सामुदायिक विद्यालयहरूको अवस्था भन्ने हो भने हाम्रोमा वालिङ नगरपालिकाभित्र 101वटा विद्यालयहरू छ, निजी विद्यालय 20वटा छ, 81वटा सरकारी सामुदायिक विद्यालयहरू छन्। त्यसमा केही विद्यालयहरूमा चाहिँ अब मर्जका अवस्थाहरू आवश्यक पनि छन्, कति ठाउँमा टिचर हुने विद्यार्थी नहुने समस्याहरू पनि छन्। अब त्यो प्रक्रियामा हामी प्रवेश गरिसकेका छैनौँ। अहिले फेरि सरकारले कता कता अब स्थानीय सरकारलाई चाहिँ यो शिक्षा स्वास्थ्य कृषि पशु भनेको छ। अब ती सबै कार्यालयहरू जाने भनेको भन्दा भन्दै फेरि अहिले कता फेरि अब जिल्लामै फेरि रहने खालको पनि
जिल्लामै रहने ध्यान केन्द्र, ज्ञान केन्द्रको रूपमा चाहिँ
के के केन्द्रको रूपमा चाहिँ फेरि त्यो अधिकार फेरि तलतिर दिएको फेरि खोज्न खोजेको हो कि जस्तो अवस्था पनि छ। अब यो जुन संविधानले दिएका अधिकारहरू हुन्, यो वा त्यो नाममा फेरि खोसिनु चाहिँ हुँदैन नागरिक स्तरबाट। हामी त्यो यदि त्यस्तो हो भने हामी पनि स्थानीय सरकारका जनप्रतिनिधिहरू फेरि विरुद्धमा चाहिँ उठ्न पर्ने पनि हुनसक्छ। त्यो खालको अवस्थाहरू शिक्षामा चाहिँ हामीले चाहिँ अब त्यो धेरै केही गर्न सकेका छैनौँ। हाम्रो त केही समय त प्रमुखै नभएर गाह्रो पनि भयो, हामीले आरपी मार्फत चलाएको थियौँ। अहिले चाहिँ हाम्रो शिक्षा प्रमुख जानुभएको छ, उहाँबाटै नै हामीले काम गरिरहेछौँ।
अब धेरै नगरवासीहरू कृषिमै निर्भर होलान्। कृषिको चाहिँ के छ, उत्पादनको हिसाबले के के हुन्छन्, त्यसको बजारीकरण?
हाम्रोमा चाहिँ उत्पादनको हिसाबले हाम्रोमा सुन्तलाहरू हुन्छ। अब हाम्रो वार्ड नम्बर 3 अलि चिसो एरियामा पर्छ, त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ भुइँस्याउहरू हुन्छ होइन, सागहरू यस्तो। अब बेमौसमै मौसमी तरकारीहरू उत्पादन गर्न पर्याप्त छ। अब त्यस्तै बाख्रा पालन, बङ्गुर पालन, अनि कुखुरा पालन, भैँसी पालन यस्ता विभिन्न व्यवसायहरू सञ्चालनमा हुनुहुन्छ, कृषकहरूले उत्पादन गर्नुभएको छ।
त्यो व्यवसायलाई सहयोग पुर्याउनलाई चाहिँ नगरपालिकाले
सहयोग पुर्याउनका लागि हामीले अघिल्लो वर्ष यो बिउ पुँजीको स्थापना गरेर हामीले चाहिँ केही पैसा बिना ब्याज चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको व्यवसाय हेरेर चाहिँ नोमिनल अनुदान, नोमिनल उहाँहरूले 2-3 किस्तामा तिर्ने गरेर हामीले चाहिँ बिउ पुँजीको व्यवस्था गरेका छौँ। त्यो पुँजीले चाहिँ उहाँहरूलाई पर्याप्त हुँदैन। हामीले चाहिँ अब कुनै ब्याङ्कहरू, अब यो हामीसित भएका क वर्ग ख वर्गका ब्याङ्कहरू जुन छन् उनीहरूसित कोअर्डिनेसन गरेर हामीले चाहिँ अब यो कृषिमा जुन नेपाल सरकारले पनि ब्याङ्क स्थापना गर्दा नोमिनल 5%मा जुन लगानी गर्नुपर्ने हो त्यो ब्याङ्कहरू कुनै ब्याङ्कले पनि लगानी गरेको छैन। हामीले त्यहाँ छलफल पनि गऱ्यौँ त्यहाँका प्रबन्धकजीहरूसित। उहाँहरूले चाहिँ हामीले त्यो पत्राचार गर्छौँ भन्नुभयो, हामीले चाहिँ त्यसलाई चाहिँ फलोअप गरेका छौँ। अब 5%मा चाहिँ कृषकलाई चाहिँ हामीले चाहिँ नगरपालिका जवानी बसेर उहाँहरूलाई चाहिँ बिउ पुँजीको पुँजी लगानी गरिदियोस् भन्ने हामी सोचमा छौँ। हामीले बिउ पुँजीको रूपमा केही रकमहरू दिएका थियौँ कृषकलाई प्रमोट गर्न, तर त्यो पुँजीले उहाँहरूलाई पुग्दैन पुग्दैन। हाम्रो विकास बजेट उहाँहरूलाई दिएर त्यो पर्याप्त पनि हुन सक्दैन। त्यसैले हामीले चाहिँ त्यो बिउ पुँजीको रूपमा चाहिँ प्रमोट गर्न खोजेका हौँ। अब त्यसलाई चाहिँ अझै परिष्कृत गरेर ब्याङ्कहरूले नै लगानी गर्ने वातावरणहरू हामी सिर्जना गर्न खोज्दैछौँ।
अब यो नगरपालिकाको चाहिँ दिगो आम्दानीको स्रोत चाहिँ जस्तै प्राकृतिक स्रोत होला, पर्यटन होला, के छ त्यहाँको सम्भावनाहरू चाहिँ,
हजुर, अब हाम्रो चाहिँ सम्भावना चाहिँ धेरै छ भन्नुपर्छ। अब गर्नु पर्यो पहिला, सबैभन्दा पहिला त अब एक हिसाबले हेर्ने हो भने हाम्रो वालिङ नगरपालिका विभिन्न खालको छ। यता अलि तल जाने हो भने गर्मी हुन्छ, माथि जाँदा चिसो हुन्छ होइन। यस्तो विभिन्न खालको प्रकृतिको नगरपालिका, नगरपालिकाभित्रै पनि फरक फरक मौसमहरू हामीले चाहिँ भोग्न पाउँछौँ। अब त्यहाँ चाहिँ विशेष गरेर हामीले तरकारी खेती, पर्यटन, यिनै यिनै कुरालाई प्रमोट गर्नुपर्ने हो। पर्यटनको पनि सम्भावना त छ, तर हामीले चाहिँ पूर्वाधार निर्माण नगरिकन पर्यटनको सम्भावना छ भनेर हामीले गर्न सक्ने अवस्थाहरू छैन। त्यसैले हामीले चाहिँ अब जस्तै अस्ति भर्खरै हाम्रो चाहिँ भिरकोट र वालिङमा प्याराग्लाइडिङ भयो वर्ल्ड कप, अब त्यसो पनि हाम्रो वालिङ नगरपालिकामा पर्छ, प्याराग्लाइडिङको नि एउटा सम्भावना छ। त्यस्तै गरेर 100 साइक्लिङ रोड छ। अब विभिन्न खालको अब गुरुङहरूको त हाम्रो 3 र 4 मा त लगभग लगभग गुरुङहरूको 99% बस्ती छ, संस्कृतिको कुरा छ।
त्यहाँको संस्कृति?
अब त्यस्तै गरेर अब 12 नम्बरमा गुरुङ बस्ती छ, मगरहरूको त्यत्तिकै बाहुल्यता छ। अब हाम्रोमा चाहिँ माझीहरू हुनुहुन्छ, कुमालहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ धर्म संस्कार संस्कृतिको जगेर्ना गर्दै हाम्रो विभिन्न खालको जातीय बस्ती पनि छ। त्यसको संरक्षण गरेर त्यसलाई चाहिँ दिगो बनाउन सकियो भने हामीले चाहिँ त्यहाँबाट भरपुर फाइदा लिन सक्छौँ। तर पूर्वाधार निर्माणमा चाहिँ, भौतिक निर्माणमा हाम्रो त्यति सम्पन्नता चाहिँ छैन।
अब उपमेयरज्यू, यो धेरै नगरपालिका गाउँपालिकाहरूमा पनि यो समस्या देखिन थालेको छ, यदा कदा सुनिन थालेको छ।
हजुर हजुर
धेरै प्रमुख र उपप्रमुख बिच चाहिँ अलिकति समन्वय नहुने, अधिकारमा चाहिँ प्रमुखहरूको धेरै हस्तक्षेप हुने कामको सिलसिलामा पनि भन्ने एकदम धेरै असन्तुष्टिहरू बाहिर आउन थालेको छ।
हजुर हजुर हजुर
यहाँको नगरपालिकामा चाहिँ के छ त्यो त्यस्ता खालका समस्याहरू देखिन थाले भने नगरको विकासमा चाहिँ अवश्य नै बाधा त पुग्ला,
हजुर। होइन, अब स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई चाहिँ एउटा व्यक्ति मेयर सर्वेसर्वा, उपमेयर सर्वेसर्वा अथवा प्रमुख प्रशासकीय भनेर यसरी छुट्याएको छैन। अब त्यो होल बडी कार्यपालिका जुन छ, कार्यपालिकाले निर्णय गर्ने, सभाले पास गरेका आयोजनाहरू सञ्चालन गर्ने, यी सबै कुराहरू चाहिँ जम्मै कुराहरू दिएको छ। त्यो जम्मै दिँदा दिँदै पनि केही केही नगरपालिकाहरूमा चाहिँ त्यस्तो खालका हजुरले भने जस्तो पनि हामीले सुन्न पाउँछौँ। कतै कतै त मेयरै योजना अनुगमनमा जाने, अब उपमेयरहरूलाई पुरै इग्नोर गरेर चाहिँ निर्णयहरू गर्ने, आयोजनाहरू सञ्चालन गर्ने त्यस्ता खालका कुराहरू पनि सुनिएका छन्। अब त्यसलाई चाहिँ अब त्यस्तो छ छैन भन्नुभन्दा पनि होलमा चाहिँ त्यो सिस्टम जुन छ त्यो सिस्टममा चल्नुपर्छ।
तर तपाईँकोमा चाहिँ त्यस्तो छैन।
कोही व्यक्ति चाहिँ केही पनि होइन, म पनि केही होइन, तर के हो भन्दा पदीय जिम्मेवारीले जनताले निर्वाचित गरेपछि एउटा सेवकको रूपमा काम गर्ने अवसर भयो। त्यसलाई चाहिँ व्यक्तिभन्दा पनि होल सिस्टममा जुन अब हाम्रो वालिङ नगरपालिकाकै कुरा गरौँ भने हामी चाहिँ 73 जनाको बढी छ। अब त्यो नै सबैभन्दा महत्त्वपूर्ण हो, त्यसले गरेको निर्णय नै सबैभन्दा ठुलो कुरा हो।
अब त्यो त त्यसपछिका गर्ने हामी त अब मेयर उपमेयर स्थानीय सरकार सञ्चालन ऐनले त मेयर उपमेयरलाई चाहिँ पोलिसी मेकिङमा राखेको छ। अब नीति नियमहरू बनाउने होलमा चाहिँ सिस्टमहरू बनाउनका लागि राखेको छ। अब त्यसलाई फलोअप गर्ने कसरी काम भइरहेछ, कसरी भइरहेछ छैन, के भयो, कहाँ समस्या आयो, हामीले त्यो कुरालाई चाहिँ बढी अहिले स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ। अब धेरै समस्या त अब धेरै कुराहरू त वडा स्तरबाटै समाधान हुन्छ, जस्तै सिफारिसहरूदेखि लिएर हरेक कुराहरू 22-23 प्रकारका सिफारिसहरू वडाबाटै समाधान हुन्छन्। अब त्यो झन्झटिलो हिजो जस्तो मेयरले चाहिँ अब सिग्नेचर गर्ने, सिफारिस दिने खालको समस्या अहिले छैन। खालि पोलिसी मेकिङमा कुरा हो, त्यसमा चाहिँ मिल्नुपर्छ, मिलेर जानुपर्छ। अब केही समस्याहरू हजुरले भने जस्तो नआएको होइन, हामी प्रदेश नम्बर 4 कै मेयर उपमेयरहरूका भेलामा अथवा यी कुराहरूमा चाहिँ सुन्ने गरिन्छ। अब कति विज्ञहरूले उहाँहरू अरू अरू प्रदेशमा घुमेर आउँदाखेरिमा यस्तो यस्तो छ, यस्तो छ भनेर भनेका कुराहरू पनि सुन्छौँ। तर कोही व्यक्ति विशेषले भन्दा पनि त्यहाँ चाहिँ सिस्टमको कुरा छ। स्थानीय सरकार सञ्चालन ऐनले व्यक्तिलाई कहीँ पनि सर्वे सर्वा बनाएको छैन। त्यो मर्मलाई मिचेर कसैले गरेको छ भने यो 5 वर्षलाई नै जनताले प्रतिनिधि बनाएका हुन्। 5 वर्षपछि त फेरि उहाँको जोसुकै म पनि भनौँ न, म पनि कोही पनि चाहिँ त्यो हदभन्दा बाहिर जानुभएको छ भने त्यो परिणाम देखिहाल्छ।
त्यो अझ यो 5 वर्षको कार्यकालमा वालिङ नगरपालिकालाई अझ समृद्ध बनाउनको लागि अगाडि सारेका त्यस्ता महत्त्वपूर्ण योजनाहरू के के हुन् र तपाईँहरूले कार्यकाल सकिसक्दाखेरि चाहिँ हामीले चाहिँ यो हाम्रो कार्यकालमा गरेका योजनाहरू चाहिँ भनेर गर्व गर्न लायक त्यस्ता अगाडि सारेका योजनाहरू के के हुन्?
हाम्रो चाहिँ नेपाल सरकारले स्मार्ट सिटीको रूपमा अगाडि बढाउने भनेको छ। हामी निर्वाचित भएर आइसकेपछि केही सल्लाह हामीले चाहिँ सहजीकरण गर्नका लागि हामीले कसै कसै भनौँ न केही व्यक्तिहरूलाई नियुक्ति गऱ्यौँ। उहाँहरूको सल्लाह राय सुझाव सल्लाह अनुसार हामी अगाडि पनि बढिराखेका छौँ। र अहिले चाहिँ अब नेपाल सरकारले नै अब के अरे कन्सल्टेन्सीको रूपमा हामीलाई पठाएको छ, उहाँहरूले काम गरिरहनु भएको छ। हामीले डाटा बेसमा अहिले वालिङ नगरपालिकाको भिलेज प्रोफाइल तयार हुँदैछ, त्यो अनुसार हाम्रो लगभग 54-55 हजारको जनसङ्ख्या छ। त्यो भित्र रहेर अनगिन्ती समस्याहरू जस्तै छन् जो दैनिक दिनचर्यामा आउने खानेपानी हुनसक्छ, बाटोघाटोको कुराहरू हुनसक्छ, यो मेन प्रायोरिटी हो। तर हामीले चाहिँ वालिङलाई अब सरसफाइ केन्द्रको रूपमा चाहिँ हामीले जुन फोहोर मैला व्यवस्थापन गरेका छौँ त्यो हाम्रो नमुना हेर्न आउने धेरै नगरपालिकाहरू हुनुहुन्छ, त्यसको अनुसरण गरिरहनु भएको छ। अब स्मार्ट सिटीको रूपमा हामीले विकास गर्ने भनेर हामीले चाहिँ वालिङ पिङ्कका कुरा अगाडि बढाएका छौँ, पिङ्क कलर हुँदैछ। अनि त्यस्तै गरेर हामीले चाहिँ वालिङ नगरपालिकाभित्रै इनोभेसन सेन्टर स्थापना गरेका छौँ। त्यहाँ पनि हाम्रो 8 कक्षादेखि 12 कक्षासम्मको स्टुडेन्टहरू पढ्नुहुन्छ। अब त्यो त्यस्ता त्यस्ता खालका कुराहरूलाई पनि हामीले जोड दिएर अगाडि बढाइराखेका छौँ। अब हाम्रो चाहिँ स्मार्ट भिलेज र स्मार्ट सिटी अब संयुक्त रूपमा चाहिँ स्मार्ट वालिङ, कस्तो खालको स्मार्ट भिलेज भन्दा उत्पादन सहितको स्मार्ट भिलेज, जसले चाहिँ त्यहाँ तरकारी उत्पादन हुनसक्छ, त्यहाँ फलफुल उत्पादन हुनसक्छ, त्यहाँ चाहिँ विभिन्न खालका बाख्रा पालन, भैँसी पालन, व्यवसाय विभिन्न खालको कृषक समूहहरूबाट उत्पादन भएका चिजहरूलाई त्यहाँ चाहिँ हामीले विभिन्न खालको, जस्तै कुनै गाउँले चाहिँ हामी चाहिँ तरकारी उत्पादन गर्छौँ भनेर ठुलो लार्ज स्केलमा उत्पादन गर्नुभयो भने त्यहाँ हामीले चाहिँ फ्री वाइफाई जोन गराइदिने कि बाटो पिच गरिदिने कि त्यसलाई प्रमुख प्रायोरिटी दिएर अगाडि बढाउने कि भन्ने विषयमा चाहिँ हामी सोचमा छौँ।
यो कस्तो खालको स्मार्ट भिलेज?
अब त्यही कुरामा चाहिँ हामी अगाडि बढिराखेका छौँ। र अब हामी सम्भव हुन्छ भने अब फोहोर मैलाको चाहिँ त्यो जुन टुक्रा छ त्यो सानो सानो स्केलमा चाहिँ हामी बनाएर त्यसलाई चाहिँ पिचको रूपमा प्रयोग गर्ने र बाटो पिचहरू गर्ने यही सोचहरूमा छौँ। अब स्मार्ट सिटी अन्तर्गत हाम्रा वालिङ नगरपालिकाभित्र 3 स्केलको रिङ रोड, अब त्यहाँ चाहिँ भौतिक सुविधा सम्पन्न विभिन्न खालका भवन निर्माणदेखि लिएर हरेक कुराहरू छन्, ढलको व्यवस्थापन, बस पार्क, बस शालाहरू लगायतका विभिन्न खालका छन्। त्यो स्मार्ट नेपालमा चाहिँ स्मार्ट सिटी छैन, हामी पनि त्यो प्रक्रियामा छौँ, हामीले गरेको होइन, अब सरकारले घोषणा गर्यो, त्यसलाई चाहिँ हामी एउटा नीतिगत रूपमै पास गरेर सभाबाट पास गरेर अगाडि बढाएका छौँ। यो वर्षबाट हामीलाई चाहिँ सरकारले नै जुन कन्सल्टेन्ट पठाएको छ त्यही अनुसार हामी अगाडि बढिराखेका छौँ। अब 5 वर्षमा यसलाई चाहिँ हामी केही रूप दिन सक्छौँ तर पूर्ण हुन सक्दैन हामी चाहिँ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ वालिङ नगरपालिकाको नगर उपप्रमुख कल्पना तिवारीसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।